पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाउँमा आज बिहान हरेकलाई जय मसीह भन्न चाहन्छु। यहाँहरू एकजनाले हातमा मोबाइल लिएर आज विश्रामको दिन बिहानै परमेश्वरको वचन सुन्नको निम्ति तिर्खाएर भोकाएर ठिक समयमा आउनुभएको छ। हरेकलाई प्रभु येशू ख्रीष्टको अनुग्रह, कृपा, शान्ति, शालोम। उहाँ महान हुनुहुन्छ। उहाँले हामीलाई हरेक कुरामा सहायता गर्नुहुन्छ। काठमाडौँमा पानी परिराखेको छ। हामी बिहानै उठेर विभिन्न किसिमको जिम्मेवारी लिएका छौँ। परमेश्वरले हामीलाई हरेक किसिमको जिम्मेवारी दिनुहुन्छ। आज हामी त्यही विषयमा छोटो कुरा, एकदम छोटो कुरा यहाँको बिचमा राख्नेछु। हामी हरेकलाई परमेश्वरले एउटा एउटा जिम्मा दिनुभएको छ। घरभित्र हाम्रो एउटा जिम्मेवारी छ हो। घरभित्र सबैले खाना पकायो भने त भएन नि त, सबै अफिस गयो भने त भएन नि त, सबै स्कुल गयो भने त भएन नि। घरभित्र हाम्रो विभिन्न काम छ। एकचोटि विचार गर्नुहोस् त, हामी घरभित्र जाने पनि नजाने पनि कामको बाँडफाँड गर्छौँ, कामको बाँडफाँड गर्छौँ। तिमीले यो काम गर्नु, तिमीले यो काम गर्नु, तिमीले यो काम गर्नु, घरभित्र कामको बाँडफाँड गर्छौँ। हो, तपाईँ घरभित्र पनि त्यस्तै होला। हामी सबै दुध किन्न बिहान बिहान जाँदैनौँ, कसैको के काम छ, कसैको के काम छ। यस्तै चाहिँ मण्डलीभित्र पनि हाम्रो विभिन्न कामहरू हुन्छ। कसैले पैसा गर्नुहुन्छ होला तपाईँहरूले, कसैले वचन दिनुहुन्छ आज, कसैले सञ्चालन गर्नुहुन्छ, कसैले स्तुति प्रशंसा अगुवाई गर्नुहुन्छ, अरू कसैले प्रार्थना गर्नुहुन्छ। हाम्रो विभिन्न किसिमको जिम्मेवारी छ। याद गर्नुभएको छ, हरेकको भिन्न भिन्न किसिमको जिम्मेवारी छ। हो, त्यो कुरा एकदम अर्थपूर्ण कुरा हो। हामीले परमेश्वरले दिनुभएको जिम्मेवारी कतिपटक यसलाई यति गम्भीर रूपमा लिँदैनौँ। मण्डलीमा जुत्ता मिलाउने एउटा जिम्मेवारी छ, तर समय समय जुत्ता मिलाउने मात्रै काम त्यो ठिकै हो, समय काम त गर्नै पर्यो, जुत्ता मिलाउने जिम्मेवारी हो। तर विश्वासीले कतिपटक के गर्दा जुत्ता मिलाइहाल्छ के अरे भनेर उता उता राखिदिने, ठिक ठाउँमा नराखिदिने, जसले गर्दा एउटा कामले अर्को कामलाई प्रभाव पर्ने। अब कसैले टोयलेट सफा गर्छ भन्दैमा टोयलेट फोहोरै गरेर बस्छ भनेर छैन नि त। कसैले चाहिँ चर्चभित्रको चक्लेटको बोक्राहरू विभिन्न कुराहरू कसैले टिप्छन्, त्यसको अर्थ चाहिँ बोक्राहरू जता मन लाग्यो त्यता फाल्नु त हुँदैन नि त। हामी कतिपटक नेतृत्वमा, साधारण नेतृत्वमा यहाँनिर असफल हुन्छौँ। परमेश्वरले मलाई दिनुभएको जिम्मेवारी हो भन्ने कुरा हामी बिर्सिन्छौँ। तपाईँहरू म सँगसँगै एफिसीको पुस्तक पल्टाउनुहोस्। आज 4 अध्यायको 11 पदलाई हेर्नेछौँ। एफिसीको पुस्तक 4 अध्यायको 11 पद, यो धेरै पटक प्रचार गरिएको खण्ड हो अनि धेरै पटक यसबाट हामीले यो मण्डलीको निम्ति बोलिएका वचनहरू हुन्। र यो कुरा हाम्रो घरमा व्यक्तिगत जीवनमा पनि यो कुरा, यो नियम लागू हुन्छ। हामी यो छोटो समयमा आज तपाईँको ध्यान एफिसीको पुस्तक 4 अध्यायको 11 पदमा लैजान चाहन्छु, जहाँबाट हामी राम्रोसँग परमेश्वरको वचनलाई अनुभव गर्नेछौँ। म पढ्छु यसलाई। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए। उहाँका भनेको परमेश्वरका वरदानहरू, परमेश्वरले दिनुभएका वरदानहरू यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनु। एकचोटि यो खण्डलाई विचार गर्नुहोस् त। यहाँ चाहिँ एकैजना मानिसलाई सबै कुरा भनिएको छैन। कुनै यो काम गर्नु, एउटाले यो काम गर्नु अनि अर्कोले यो काम गर्नु हो। यो मण्डलीको विषयमा कुरा गरेको छ, मण्डलीको परमेश्वरको सेवा गर्ने विषयमा कुरा गरेको छ। ठ्याक्कै यो कुरा चाहिँ हाम्रो घरभित्रको जीवनमा पनि यो कुरा लागू हुन्छ। एउटाले एउटा काम गर्छ, अर्कोले अर्को काम गर्छ, अर्कोले अर्को काम, त्यो जाने नजाने पनि त्यही काम गरे। हामी कतिपल्ट कामहरू विभाजन गरेको छ हाम्रो घरमा। हामीले बुझ्नुपर्ने कुरा यहाँ विभिन्न किसिमका वरदानहरू दिएको छ। यो उहाँका वरदानहरू हुन्। यसको उद्देश्य के हो? 12 पदले भन्छ कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। यसको उद्देश्य छ, यो कामहरू विभिन्न किसिमको कामहरू दिनुको उद्देश्य छ ख्रीष्टको शरीर निर्माण होस्, ख्रीष्टको शरीर निर्माण होस्। म आज यहाँको बिचमा के कुरा भन्दैछु, परमेश्वरले हामीलाई मण्डलीमा फरक फरक किसिमको काम दिनुभएको छ, घरमा फरक फरक दिनुभएको छ, विभिन्न परिस्थितिहरू छन्। सबैले एउटै काम गर्नु हुँदैन, फरक फरक काम गर्नुपर्छ। सबैले एउटै काम गर्यो भनेदेखि त कुरा मिल्दैन। हामी मण्डलीभित्र पनि यी यस्तै कुराहरू हुन् जहाँबाट हामी यो कुरा अनुभव गर्न सक्छौँ कि जसले गर्दा ख्रीष्टको शरीर निर्माण होस्। शरीरमा विभिन्न अङ्गहरू छन्। अर्को ठाउँमा तल शारीरिक अङ्गको विषयमा कुरा गरेको छ। हातको टाउकोसँग, टाउको खुट्टासँग, खुट्टाको मुटुसँग, मुटुको किडनीसँग, किडनीको विभिन्न अङ्गहरू, शारीरिक अङ्गहरू, दृश्य अङ्गहरू, अदृश्य अङ्गहरू एक आपसमा सम्बन्ध छ। यी सबै कुराहरू विभिन्न किसिमका जिम्मेवारीमा मानिस किन फेल हुन्छ, मानिस किन असफल हुन्छ? तपाईँको मण्डलीमा पनि हरेक मण्डलीमा समस्या छ। समस्या नभएको त मण्डली नै हुँदैन। ओ म यस्तो एउटा मण्डलीमा जान्छु जहाँ समस्या छैन भन्नुभयो भने तपाईँ मण्डली नै जानुहुन्न। हरेक ठाउँमा हरेक मण्डलीमा समस्याहरू छन्, तर ती समस्याहरूलाई समाधान गर्ने विषयमा यो कुरा हामीले याद गर्नुपर्छ। परमेश्वरले तपाईँलाई दिनुभएको जिम्मेवारी जुन छ, यसबाट तपाईँले कुरा महसुस गर्नुपर्छ कि मलाई यो जिम्मेवारी परमेश्वरले दिनुभएको हो। त्यो साधारण कुरा किन नहोस्, कामको बाँडफाँडको विषयमा किन नहोस्, प्रार्थनाको विषयमा किन नहोस्, सुसमाचारको विषयमा किन नहोस्, त्यो जुनसुकै विषयमा किन नहोस्, यो जिम्मेवारी मलाई परमेश्वरले दिनुभएको हो भन्ने सोच्नुपर्छ। मैले आज बिहान के भन्न खोज्दैछु, तपाईँलाई मण्डलीमा परमेश्वरले के जिम्मेवारी दिनुभएको छ? शिक्षक सिकाउने विषयमा, पास्टर कतिजना तपाईँहरू हुनुहुन्छ, कतिजना तपाईँहरू अरू अरू कामहरू गर्नुहुन्छ, मान्छेलाई उत्साह दिने काम गर्नुहुन्छ, गाउने बजाउने विभिन्न किसिमका जिम्मेवारी। त यी सबै जिम्मेवारी परमेश्वरले मलाई सेवा गर्न दिनुभएको, उहाँको सेवा गर्न दिनुभएको भन्ने कुरा मनमा राख्नुहोस्। नत्र भने क्रिस्चियन सेवा अगाडि बढ्दैन। तपाईँ जति काम गरे पनि हो, मलाई कसैले धन्यवाद भनेन हामी भन्छौँ। हो, तपाईँ मानिसबाट धन्यवाद पाउनुको निम्ति अथवा कसैले तपाईँलाई धन्यवाद भएन, उदाहरणको निम्ति लामो समयसम्म तपाईँले मण्डलीमा सिकाउनु भएको छ, तपाईँ शिक्षक हुनुहुन्छ र तपाईँलाई कसैले धन्यवाद भएन भन्दैमा तपाईँले मनमा राख्नुपर्छ, मलाई यो काम परमेश्वरले दिनुभएको हो, यस बापत मानिसहरूले धन्यवाद, मानिसहरूबाट धन्यवाद पाउनको निम्ति तपाईँले गर्नुभएको होइन। हो, मानिसहरूले धन्यवाद दिनुपर्छ, मानिसले धन्यवाद दिनुपर्छ, तर धन्यवाद भएन भने पनि, धन्यवादी भएन भने पनि हामीले कुरा राख्नुपर्छ, मनमा कुरा राख्नुपर्छ कि परमेश्वरले मलाई यसरी मैले परमेश्वरको सेवा गर्नुपर्छ, यसको जिम्मेवारी मैले, यसको लेखा मैले परमेश्वरलाई दिनुपर्छ। आज बिहान परमेश्वरले हाम्रो बिचमा बोल्नुभएको यो वचन हो। परमेश्वरले दिनुभएको जिम्मेवारीप्रति हामी कतिको गम्भीर छौँ? प्रियहरू, के तपाईँ परमेश्वरले दिनुभएको जिम्मेवारी गम्भीर हुनुहुन्छ? के तपाईँ परमेश्वरले जे काम तपाईँले गर्नुभएको छ, कि तपाईँ अहिले थाक्नुभयो, मलाई कसैले धन्यवाद पनि भन्दैन, खै मलाई कसैले हेर्दा पनि हेर्दैन। जब नेतृत्वको कुरा आउँछ, जब अगाडि बढ्ने कुरा आउँछ, यो कुरा बुझ्नुपर्छ। हामी यहाँनिर धेरैजनाको विभिन्न किसिमको जिम्मेवारी छ। अहिले भर्खरै हाम्रो दिदी बहिनीले मिठो सञ्चालन गर्नुभयो, विचार गरिराखेको थियौँ। यो कुरा परमेश्वरले मलाई दिनुभएको जिम्मेवारी भन्ने सोच्नुपर्छ। मैले परमेश्वरको सेवा गर्ने ठाउँ यहीँ रहेछ आज बिहान। अहिले मैले आज बिहान शनिबार बिहान परमेश्वरको वचन यहाँहरूलाई प्रचार गर्छु, परमेश्वरको वचनबाट यहाँहरूलाई सिकाउँछु। अनि मैले कुरा याद गर्नुपर्छ, यो मलाई परमेश्वरले दिनुभएको जिम्मेवारी हो। कतिजनाहरू तपाईँहरू प्रार्थना गर्नुहुन्छ, दिदीबहिनी सङ्गतिमा हुनुहुन्छ, अनि दिदीबहिनी सङ्गतिमा कहिले पूर्वबाट कहिले पश्चिमबाट सञ्चालन, वचन, प्रार्थना, अन्तिम प्रार्थना, हामी विभिन्न किसिमको कुरा गर्छौँ। र यो कुरामा मलाई कसैले धन्यवाद भनोस् या नभनोस्, तर परमेश्वरले मलाई इनाम दिनुहुन्छ, र किनभने यो सेवा उहाँले मलाई दिनुभएको भन्ने सोच्नुपर्छ। त्यही यो जिम्मेवारी भनेको मलाई परमेश्वरले दिनुभएको जिम्मेवारी हो। के हामीले कहिले यसरी सोचेका छौँ? यस्तो भएन भनेदेखि त हामी थाक्छौँ प्रियहरू, हामी थाक्छौँ। यस कारणले म धेरै लामो नबोलाउँ। आज बिहान परमेश्वरले हामीलाई सिकाउनु भएको यही कुरा हो। जे कुरा परमेश्वरले तपाईँलाई दिनुभएको छ त्यसप्रति तपाईँ जिम्मेवारी हुनुहोस्, जसले गर्दा ख्रीष्टको शरीर निर्माण गर्न सकियोस्। थाक्ने कुरा होइन, धन्यवाद पाउनुको निम्ति होइन। त्यो त इनाम दिने त, तपाईँलाई इनाम दिने त परमेश्वरले हो नि। काम सानो ठुलो हेर्नुहोस् त, यहाँ विभिन्न किसिमका पाँचवटा, यसलाई फाइभ फोल्ड मिनिस्ट्री पनि भनिन्छ। पाँचवटा किसिमका फरक फरक किसिमका कामहरू दिएको छ। आज मैले बिहान यही कुरा तपाईँहरूको निम्ति प्रश्न सोध्दैछु। आज तपाईँको चर्चमा के जिम्मेवारी छ? आज तपाईँको चर्चमा के जिम्मेवारी छ? त्यसलाई मलाई परमेश्वरले दिनुभएको जिम्मेवारी भन्ने सम्झिनुहोस्।
मलाई परमेश्वरले दिनुभएको। त्यसो भने हामी कहिले पनि थाक्दैनौँ। हामी धेरै पटक यो वचन यसरी बोल्छौँ, खै मलाई त मण्डलीले के दियो र, मलाई त मण्डलीले केही पनि दिएन, यति वर्ष मण्डली आएको, खै मलाई त के दियो र, मलाई त यस्तो दिन पर्ने हो, यो दिन, त्यस्तो भन्ने मानिसहरू थाकिसके। मण्डलीले हामीलाई केही कुरा दिने होइन, हामीले मण्डलीलाई दिने कुरा हो। हामीले मण्डलीलाई, हामीले प्रभुलाई हाम्रो जीवन दिए, किनभने उहाँले हामीलाई हाम्रो उहाँको जीवन दिइसक्नु भएको छ। हाम्रो जीवन प्रभुको निम्ति, हाम्रो स्वभाव, म त कतिचोटि भन्छु, मेरा कमजोरीहरू प्रभुको निम्ति, अनि मेरो बलियो कुरा पनि प्रभुको निम्ति, मेरो सुन्दर अनुहार प्रभुको निम्ति, मेरो सोचाइ प्रभुको निम्ति, मेरो विचार प्रभुको निम्ति, मेरो धन सम्पत्ति छोराछोरी श्रीमती सबै प्रभुको निम्ति। हामी यसरी सोच्यौँ भने कहिल्यै कहिल्यै पनि हामी सेवामा जहाँ सेवा गर्छौँ त्यहाँ हामी थाक्दैनौँ। आज धेरै सेवकहरूले यो कुरा बुझेका छैनन्। मैले कसैलाई दोष लगाउन खोजेको होइन यहाँनिर। धेरैजना सेवकहरू अलि पर गइसकेपछि खै फाइदै भएन भन्छ। यो कुरा गलत कुरा हो, यो त व्यापारिक कुरा हो। आज परमेश्वरले हामीलाई यो कुरा भन्नुभएको छ। आज दिनभरि आज मेरो एउटा मात्र प्रार्थना छ, यदि भाइहरू बहिनीहरू, यदि यस ठाउँमा तपाईँहरू आज परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, एउटा कुरा तपाईँको निम्ति उत्साह छ र प्रार्थना छ। आज तपाईँको दिनभरि जो जोसँग भेट हुन्छ नि, तिनीहरूसँग प्रभुले तपाईँको जीवनमा गर्नुभएको कुरा भन्नुभएको छ, भन्नुहुन्छ, भन्न चाहनुहुन्छ। मेरो यो प्रार्थना हो। आज शनिबारको दिन हामी छौँ, आज विश्रामको दिन हो। समस्या हरेकलाई छ, यो कुरा के हो, कुरा के अरे, व्यापार रे, बिजनेस रे के, यो कुरा भन्दा आज विश्रामको दिनमा प्रभुले तपाईँको जीवनमा गर्नुभएको कुराहरूलाई बाँड्नेछौँ। बाटोमा हिँड्दाखेरि मण्डलीमा कसैले तपाईँलाई केही कुरा सोध्यो भने प्रभुको बारेमा प्रचार गर्नुहोस्, प्रभुको बारेमा भन्नुहोस्। केही ठुलो कुरा भन्न जरुरी छैन। तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर भन्नै गर्नु पनि जरुरी छैन। तपाईँको जीवनको बारेमा बाँड्नुहोस्। यो हप्ता प्रभुले तपाईँको जीवनमा के काम गर्नुभयो त्यही नै सुसमाचार हुन्छ, त्यही नै सुसमाचार हो। हामी यो विषयमा गवाही दिने विषयमा कति ठाउँमा हामी चुकेका हुन्छौँ, गवाही दिने विषयमा कति ठाउँमा हामी चुकेका हुन्छौँ। के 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 हामी भनेर समय बिताइराखेका हुन्छौँ। र आज बिहान परमेश्वरले हामीलाई यो कुरा भन्दै हुनुहुन्छ, परमेश्वरले हामीलाई जे दिनुहुन्छ, जे दिनुहुन्छ त्यसको निम्ति हामी जिम्मेवार मान्छेहरू हौँ। याद गर्नुभएको छ तपाईँले आज दिउँसो, आज दिनभरि कतिजनासँग हात मिलाउनुहुन्छ? के ती हरेक मानिसलाई परमेश्वरले आशिष दिउन् भनेर भन्न सक्नुहुन्छ? कतिजनासँग तपाईँको भेटघाट हुन्छ आज दिनभरि? कतिजनालाई तपाईँले जय मसीह भन्नुहुन्छ आज दिनभरि? कतिजनालाई तपाईँले नमस्ते भन्नुहुन्छ आज दिनभरि? एकजना जिम्मेवार मानिसले त्यसलाई ठुलो आशिष सम्झन्छ। परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँछ, जस जससँग आज हामी भेट हुनेछौँ हाम्रो उपस्थितिले अरू मानिसहरूलाई आशिष हुनुपर्छ। विचार गर्नुभएको छ तपाईँ म आज दिउँसो आज विश्राम दिनमा कति मानिससँग भेट हुन्छ होला? चर्चभित्र मात्र होइन, चर्च बाहिर पनि कति मानिससँग भेट हुन्छ होला? हरेकलाई परमेश्वर दिनुभएको आशिष दिनुहोस्। हाम्रो निम्ति यो एउटा सकारात्मक सोच परमेश्वर दिनुभएको वरदान, एउटै अर्कालाई स्वीकार गर्नु। आज हामी मण्डलीमा भेटिहाल्छौँ, ठिकै छ, कि त्यसबाहेक कसैलाई पानी दिन सक्नुहुन्छ कि तपाईँले? कसैलाई सहायता गर्न सक्नुहुन्छ कि? कसैलाई सँगै बसेर चिया पिउँ, म पैसा तिर्छु भन्न सक्नुहुन्छ कि? कसैलाई मुखले मात्रै किन नहोस्, परमेश्वरले प्रेम गर्नुहुन्छ भन्नुहुन्छ, किनभने तपाईँको मुख पनि परमेश्वरको निम्ति हो। यस कारणले म धेरै लामो नबोलौँ। आज बिहान परमेश्वरले हाम्रो निम्ति सिकाउनु भएको यही कुरा हो। हामी विभिन्न अङ्गहरू मिलेर एउटा शरीर बन्छ। त्यस्तै चाहिँ विभिन्न विभिन्न किसिमका वरदानहरू मिलेर ख्रिस्टको शरीर निर्माण हुन्छ। विभिन्न विभिन्न कामहरूबाट ख्रिस्टको शरीर निर्माण हुन्छ, जसले गर्दा त्यसबाट सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन् भनेको छ। 12 पदले हरेक जिम्मेवारी परमेश्वरले दिनुभएको हो भन्ने सोच्नु। यहीँबाट परमेश्वरले आफ्नो महिमा लिन चाहनुहुन्छ। मेरो यही प्रार्थना हुनेछ। आज जयजनासँग तपाईँको भेटघाट हुनेछ। हरेकलाई मनमा नै भन्नुहोस्, परमेश्वर तपाईँलाई आशिष दिनुहुनेछ, परमेश्वर तपाईँलाई आशिष दिनुहुनेछ। मानिस स्याबासी पाउनको निम्ति होइन, मानिसबाट वाह भन्नुको निम्ति होइन, परमेश्वरले मलाई इनाम दिनुहुन्छ भनेर जब हामी काम गर्छौँ अनि हामी कहिले पनि थाक्दैनौँ। हामी मण्डलीबाट केही कुरा पाउनको निम्ति होइन, मण्डलीलाई केही दिनको निम्ति म तयार छु। मेरो ज्ञान, मेरो बुद्धि, मेरो धन, मेरो सम्पत्ति, सम्पूर्ण कुरा परमेश्वरले हामी हरेकलाई आजको यस वचनबाट प्रशस्त प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्। यो जसै हामी वचन सुनेका छौँ, वचन सुन्नको निम्ति मात्र होइन, अब हामी प्रभुको सेवा गर्ने मान्छे कहिले पनि थाक्दैनौँ, किनभने इनाम दिने त प्रभु हुनुहुन्छ, इनाम दिने प्रभु हुनुहुन्छ। आउनुहोस्, हामीहरू अन्तिम प्रार्थना गर्नेछौँ र हामी आज अलिक छिटो सिद्धाएको छु, किनभने आज बिहान शनिबार बिहान धेरै कुराहरू छन् अनि बिहान छिटो मण्डली जानुपर्छ। हरेक कुरा परमेश्वरको हातमा समर्पण गर्नेछौँ।